दिवंगत आफन्तका नाममा रातभर जागराम बसी देवालय तथा शिवालयमा दीप जलाएर बिहान सबेरै सतबिज छर्दै बिहिबार बाला चतुर्दशी पर्व मनाइएको छ। आफ्ना आमाबाबु दिवंगत भएका छोराछोरीले काठमाडौँको पशुपति क्षेत्रको कैलाश र श्लेष्मान्तक वनमा गई मृतकका नाममा सप्तधान्ययुक्त सतबिज छर्ने परम्परा छ। सतबिज भन्नाले 100 थरी बिउ भन्ने बुझिन्छ। प्रत्येक वर्ष मङ्सिर चतुर्दशीका दिन सतबिज छर्नाले मृतकले जीवित अवस्थामा गरेको पाप नाश भई मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास छ।
मृत्यु भएका आफन्तहरूलाई चाहिँ अघिल्लो दिन बेलुका चाहिँ जस्तो हिजोको दिनमा चाहिँ मन्दिरमा चाहिँ पूजाआजा गरेर बत्तीहरू बालेर भोलिपल्टको चाहिँ बिहान चाहिँ यो अन्न गेडागुडीहरू सब्जीहरू छर्नाले चाहिँ पितृहरूलाई चाहिँ मुक्ति हुन्छ भन्ने एउटा मान्यता छ।
सबैको नाम मैले छरेँ अनि अब यो छर्न भनेर आएको, उनीहरूलाई पुण्य प्राप्त हुन्छ पितृ तर्पण भन्नको लागि अनि यो सजी छर्न आएको।
दिवंगत आत्माको चिरशान्तिका लागि रातभर बालेको बत्ती पवित्र तलाउ तथा जलाशयमा बगाई मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहानै स्नान गरी शिवालय क्षेत्रमा धानका 100 गेडा छरे दिवंगत पितृले मोक्ष पाउने शास्त्रीय मान्यता छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहानै सबेरै उठी स्नान गरी पशुपतिनाथ क्षेत्रमा सतबिज छर्ने गरेका छन्। सतबीजमा धान, जौ, गहुँ, चना, तिल र कागुन जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूल मिसाइन्छ।
बाला नाम गरेको राक्षसको चाहिँ आत्मा भड्किरहेको थियो अनि यसै गरी चाहिँ शिवालयमा बत्ती बालेर रातभर जागराम बसेर यो सदबीजारोपण गरेपछि त्यो उम्रिएको सदबीजद्वारा उसको चाहिँ आत्मा शान्ति भएको कुरा चाहिँ पुराणहरूमा उल्लेख छ।
वर्षभर दिवंगत भएका आफन्तको सम्झनामा सतबिज छर्न पाशुपत क्षेत्रको श्लेष्मान्तक वनमा देशभरबाट आएका भक्तजनको बुधबार बेलुकीबाटै बाक्लो उपस्थिति रह्यो। बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा एक तोला सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले मुक्ति पाउने धार्मिक मान्यता छ। अन्य शिवालय भन्दा पशुपतिनाथ क्षेत्रमा छरिने सतबीजको ठूलो महिमा रहेको छ। पशुपतिनाथ क्षेत्रमा छरिने सतबीजको ठूलो महिमा रहेकाले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौं भक्तजन पितृउद्धारको उद्देश्यसहित पशुपतिमा मेला भर्न आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।